नमस्ते। र आज मात्रै हाम्रो पूर्व राष्ट्रपति विद्या भण्डारीले पत्रकार सम्मेलन गरेर उहाँलाई पार्टीमा निषेध गर्न खोजिएको थियो। 70 वर्षको हदम्याद उमेरको के के राखिएको थियो त्यो पनि हटाएर ओलीले आफूलाई शक्तिशाली बनाइराख्नका निमित्त र उनका विरुद्धमा कोही आयो भने उनलाई निषेध गरिहाल्ने जो प्रवृत्ति छ, लोकतन्त्रको गफ हाँक्छन् यिनीहरूले र त्यहीभित्र यिनका पार्टीभित्र लोकतन्त्र छैन। अनि पहिलो कुरा त यिनीहरू के हो के हो, कम्युनिस्ट हुन् कि? कम्युनिस्टमा लोकतन्त्र हुँदैन, असली कम्युनिस्ट भए त लोकतन्त्र हुँदैन। त आधा कम्युनिस्ट आधा यिनीहरू कि लोकतन्त्रवादी फटाहरूको धन्दा हो, अनि के हुन् भन्ने नै थाहा हुँदैन। त्यसो भएर उनलाई त्यहाँ निषेध गर्न खोजिएको थियो। उहाँले पनि आफ्नो आज पत्रकार सम्मेलन मार्फत आफ्नो कुरा भन्नुभयो। अब आफूलाई लागेको कुरा भन्ने त हो सबैले। उहाँले पनि एक प्रकारको कुण्ठा, म 45 वर्षदेखि म पार्टी सदस्यता मैले विराटनगरबाट स्वर्गीय मदन भण्डारी कमरेडले नै मैले उहाँसँगै त्यो सदस्यता लिएको हो। मलाई पार्टीमा कसले निषेध गर्न सक्छ र भनेर भन्नुभएको छ। अब एमाले पार्टी विद्या भण्डारीले अलिकति साँच्चीकै उहाँले जोड बल गर्न खोजे हो भने पार्टी विभाजन पनि हुनसक्छ। किन भएको छ नि हिजो वामदेव गौतमले पार्टी विभाजन गरेको, पछिल्लो समय माधव नेपालहरूको झलनाथहरू पनि निस्केका छन्, अर्को पार्टी बनाएका छन् उनीहरूले, होइन? अब उनीहरूको त अब धन्दा यही हो नि त, पार्टी बनाउने खाने है। अनि अब विद्या भण्डारी अरू कुरा मेरो उहाँप्रति म सम्मान गर्छु, मेरो कुनै उहाँप्रति दुर्भावना होइन। मैले त अस्ति पनि एउटा भिडियो अन्तर्वार्तामा मैले भनेको थिएँ, उहाँले बाहिरै बसेर पनि राष्ट्रको हितको लागि केही अरू कुराहरू पनि गर्न सक्नुहुन्थ्यो। किन दुई दुई पटक राष्ट्र प्रमुख भइसकेका मान्छे किन त्यहाँ आउनुपर्ने होला भन्ने ढङ्गको मेरो तर्क थियो। त अब उहाँहरू त अब यस्तै छ यो विधि र व्यवस्था, होइन? अब यो कसले के के गर्नुपर्ने हुन्छ, के गर्न हुँदैन, अब त्यो कुराको त केही टुङ्गो छैन। यो सर्वेसर्वा छ, सम्पूर्ण नेपालीहरू सर्वेसर्वा भएको व्यवस्था हो यो। लोकतन्त्र भने यस्तो हुँदो रहेछ। मैले यो यस्तो व्यवस्था, यस्तो चिन्तन, यस्तो समाज, यस्तो चाहिँ निच खालको धन्दा पनि सजिलै चाहिँ चलाइहाल्ने र त्यो पसल पनि त्यो खोलेपछि त्यो चल्ने, फेरि तिनका विचार पनि सुनिदिने, तिनका पछाडि पनि लाग्दिने दुनियाँ त छ नि, फेरि त्यस्तो दुनियाँ पनि छ। त्यही भएर यस्तो खालको दुनियाँमा जहाँको दुनियाँ कमजोर विवेक राख्ने, विचार राख्ने हुन्छ, के सही के गलत, कसले के गर्न मिल्ने कसले के गर्न नमिल्ने भन्ने हुन्छ नि। अब राष्ट्रको म सेवा गर्छु, त्यो त म गर्छु भने त पाउने भयो नि त, कसैले पनि पाउने भयो, होइन? अरू राष्ट्रमा पनि ठुलो एउटा पोजिसनमा बसेका राष्ट्र प्रमुखहरू, त्यो ओबामा राष्ट्रपतिबाट निस्केपछि एउटा अपार्टमेन्टमा काम गर्थे, होइन? काम गरेर खान्छन् क्या, राजनीतिमै आउँदैन। यहाँ त काम गरेर खाने जाँगर छैन, ल्यागत छैन, बुद्धि छैन, अनि भाषण गरेर खाने, नेता पल्टेर खाने हो जो पनि, होइन? त्यही भएर त्यस्तो एउटा राष्ट्र प्रमुख जस्तो एउटा गरिमामय पदमा बसिसकेको, पावर एक्सर्साइज गरेको मान्छे, उहाँलाई त नसा छ नि, नसा लागेको छ नि। त्यो कारणले पनि उहाँले अब राजनीतिमा आउन खोज्नुभयो। अब पार्टीभन्दा पनि विशेष गरी प्रधानमन्त्री केपी ओलीकै मतलब चासो र चिन्ताको कारणले उहाँलाई निषेध गरेको भन्ने देखिन्छ बाहिर हेर्दाखेरि। थाहा छैन के हुन्छ। त म चाहिँ के भन्छु भने जबसम्म यो पार्टी राजनीति रहन्छ तबसम्म देशको भविष्य कहिल्यै पनि सुरक्षित रहँदैन, शान्ति पनि हुँदैन, समाजलाई अनुशासितपूर्वक समाजलाई पनि एकताबद्ध बनाइराख्न सकिँदैन र राष्ट्रलाई पनि अनुशासितपूर्वक हाँक्न सक्ने स्थिति बन्दैन। किनकि यो व्यवस्था नै समस्या हो। मैले बारम्बार भन्दै आएको छु, अनुशासित व्यवस्था नै वास्तविक लोकतान्त्रिक र प्रजातान्त्रिक व्यवस्था हो। जो शासक अनुशासित हुन्छ, भ्रष्टाचार नगर्ने, देशद्रोह नगर्ने, समाजलाई विभक्त बनाएर विभाजन गरेर आफ्नो दुनो सोझ्याउने अपराध नगर्ने, कुनै पनि राष्ट्रसँग आफ्नो राष्ट्रको कुरा गर्दा स्वाभिमानीपूर्वक कसैसँग पनि नढल्किकन आफ्नो राष्ट्रको कुरा गर्ने, न्यायपूर्ण राज्य व्यवस्था सञ्चालन गर्नका निमित्त सकेको बल गर्ने, त्यस्तो शासक चाहिँ लोकतान्त्रिक हुन्छ। जे मन लाग्यो त्यही गर्ने, यो त यो भाँडहरूको राज्यको रूपमा यो व्यवस्था नेपालीहरूले भोगिराखेका छन्। यही व्यवस्था हुन्छ कि हुँदैन, ठिक छ कि छैन भनेर 10 वर्ष संसदवादी र माओवादीको नामबाट खुनखराब हजारौँ नेपालीहरूले जीवन लीला समाप्त पारेका छ। यिनीहरूकै कारणले भएको हो। पचासौँ वर्ष राष्ट्र पछाडि परिसकेका छ। त्यो हिसाब किताबै बुझाएको छैन यिनीहरूले। अरबौँ अरब खरबौँ खरब राज्यको सम्पत्ति तहस नहस पारिदिएको छ नेताहरूले।
पुल पुलिसाहरू काटेर फालेको छ, बम ब्लास्ट गरेको छ, राज्यका ब्याङ्क लुटेको छ, खाइदिएको छ, लोकतन्त्र भन्छ फटाहरू। यस्तो खालको तल्लो स्तरको शासन व्यवस्था त्यहाँ मात्र चल्छ जहाँको दुनियाँ विवेकले दुर्बल हुन्छ। अब योभन्दा बढी कुरा गरिराख्नु म त्यति आवश्यक ठान्दिनँ। मुलुकको भविष्य राम्रो छैन। मुलुकको भविष्य राम्रो नहुनु भनेको नेपाली जनताको भविष्य खतरामा छ भनेको हो। यो कुरा आम नेपालीहरूले बुझ्न जरुरी छ र यो विधि र व्यवस्थाको विकल्प खोजेपछि मात्रै राष्ट्र सुरक्षित रहन्छ र नेपाली जातिलाई भोलिका पुस्तालाई पनि सङ्लो देश बुझाएर जान सक्ने स्थिति बन्न सक्छ, अन्यथा बर्बादी नै हो। यो मैले सधैँभरि निराशा व्यक्त गरेको जस्तो सुनिए पनि मैले होसियारी गर है नेपालीहरूले, अप्ठ्यारो स्थिति आउँदैछ भनेर सम्झाएको हो। कहिल्यै पनि अलिकति गम्भीरतापूर्वक छलफल गरौँ। राष्ट्र हाँक्ने कुरा, समाजलाई आफ्नो राष्ट्रप्रति अनुकूल बनाएर चलाइराख्ने कुरा, चलायमान बनाइराख्ने कुरा, प्रजातान्त्रिक शासन व्यवस्था को एउटा जग बलियो बनाउने कुरा, भ्रष्टाचार समूल रूपमा अन्त्य गरेर सुशासन कायम गर्ने कुरा, जनताले आफ्नो राज्यप्रति भरोसा गर्ने स्थिति निर्माण गर्ने कुरा हो नि राजनीति भनेको त। त्यो कहिले पनि भएन। काङ्ग्रेस को सरकारभन्दा काङ्ग्रेसहरू बाँच्ने, एमालेको सरकारभन्दा एमालेहरू बाँच्ने, मिलिजुली कसैको सरकारभन्दा मिलिजुली खाने, माओवादीको नामबाट खाने, मधेसवादीको नामबाट खाने, राजावादीको नामबाट खाने, सबैले आफ्नो कसरी हुन्छ सत्ता र शक्तिमा जानका निमित्त अस्वस्थ प्रतिस्पर्धा गर्ने, कसैले पनि कोही पनि विचारमा अडिएको छैन। यो विदेशीका विचारमा हिँड्नेहरूको त कुरा गरी साध्य छैन। यिनीहरू जस्तो बेइमानहरू त मैले यो दुनियाँमा कोही पनि देखाएको छैन। अब अलिकति फरक ढङ्गले राष्ट्रको चिन्ता गर्छौँ हामी भन्नेहरूका पनि गतिविधिहरू चाहिँ बडा संदिग्ध छन्, शङ्कास्पद छन्। राष्ट्रको शोषण गर्नु, जनतालाई भ्रममा पारेर जनताको शोषण गर्नु, त्यो लोकतन्त्र, त्यसलाई लोकतन्त्र भन्छ जस्तो मलाई लाग्दैन। यो त लोकतन्त्रको आवरणमा फस्टाएको यो लुटेराहरूको धन्दा हो भन्छु म यसलाई। कसरी लोकतान्त्रिक हुन्छ यो? चोरी गर्नेले चोरी गरेका छ, भ्रष्टाचार गर्नेले भ्रष्टाचार गरेका छ, राज्यको सम्पत्तिबाट स्वाभाविक होइन अस्वाभाविक ढङ्गको जीवन पार्टी सम्बद्ध नेताहरूले बाँचिराखेका छन्। तिनीहरूको कुनै उद्योग धन्दा कल कारखाना केही पनि छैन। स्रोत के हो त भन्दा राजनीति। त्यो सानको जीवनको स्रोत के हो भन्दा नेतागिरी है। अनि पार्टी खोलेको छ, कहाँबाट आउँछ त्यो पैसा तिनीहरूले कुनै त्यो देखाउनु पनि पर्दैन। स्रोत के हो? पार्टी सञ्चालन गर्ने। त्यत्र अफिस खडा गरेका छन्, त्यत्र त्यो मासु भात दारू पानी खुवाएका हुन्छन्। दिनौँ तिनीहरूका चाहिँ गतिविधिहरू चाहिँ भइराखेका हुन्छन्। कहाँबाट आउँछ पैसा? स्रोत के हो त्यो? यस्तो गरिब राष्ट्रमा दुनियाँलाई रोटो र भोटोको समस्या छ। दुनियाँले एउटा सामान्य एउटा चिया पसल चाहिँ खोल्दा पनि त्यो नगरलाई होस् या पालिकालाई होस् त्यसले कर बुझाउनु पर्छ। जनताले कर तिरिराखेको छ। त त्यो कर तिरे बापत के पायो त जनताले भन्दा केही पनि पाएको छैन। अनि त्यो करबाट नेता कार्यकर्ताहरूको राजनीति चलिराखेको छ। अनि विदेशमा बेचिएका अथवा बेचिएकै भनौँ न, होइन, दासको रूपमा, अर्काको देशको कामदारको रूपमा गएका नेपालीहरूले पठाएको रेमिटेन्सका आधारमा मुलुक अडिएको छ। अब राज्यका सुरक्षा अङ्गहरू लगायत अन्य निजामती कर्मचारीहरूलाई अब तलब खुवाउन सकिने हो कि होइन भन्ने खालको स्थिति निर्माण भएको छ। हामीले उत्पादन गरेर निर्यात गर्ने कुरा केही पनि छैन। मान्छे मात्रै हो निर्यात गर्ने नेपालका शासकहरूले, अरू केही पनि कुरा निर्यात गर्ने हामीसँग छैन। त्यो उत्पादनै छैन, के निर्यात गर्ने? जमिन बाँझो छ, बस्तीहरू खाली भएका छन्, फटाहरू त्यो आफ्ना पार्टीका कार्यकर्ताहरूलाई विकासमा चाहिँ संलग्न गराउने भनेर ठेक्कापट्टा दिएर डोजर दिएर गाउँ गाउँमा चाहिँ डोजर हानेर बाटो बनाएको छ। पहिरोको जोखिमले बस्तीहरू है त्यो पहाड पखेराहरू पहिरोको जोखिममा परेका छन्। कुनै दीर्घकालीन सोच राखेर विकासको योजना तर्जुमा गरिएको छैन। जथाभावी जे मन लाग्यो त्यो गरिएको छ, त्यसलाई विकास भनेको छ। अनि गाउँमा बाटो पुगेको छ, बत्ती पुगेको छ भन्छ, गाउँमा जनता छैन, गाउँमा बस्न सक्ने स्थिति नै छैन। त्यो बाहिर जान बाध्य भएको युवा जनशक्ति जो छ त्यसलाई आफ्नै देशभित्र उत्पादनमा लगाएको भए, राजनीतिक स्थायित्व, सामाजिक शान्ति सुव्यवस्था कायम गरेको भए, न्यायपूर्ण राज्य सत्ता सञ्चालन गर्ने विवेक राख्ने शासक भइदिएको भए तिनीहरूले उत्पादन गर्थे नि। धान उत्पादन गर्थे होलान्, कोदो उत्पादन गर्थे होलान्, मकै उत्पादन गर्थे होलान्, अरू अन्य चाहिने जो मानवीय जीवनयापन गर्नका निमित्त चाहिने खाद्यान्न त्यो आयात गर्न पर्दैन थियो नि। आयात मात्रै गर्न परेन भने पनि अरबौँ अरब रुपियाँ सञ्चित हुन्थ्यो, राज्यको ढुकुटीमा हुन्थ्यो, त्यो खर्च गर्नु पर्दैन थियो। अहिले त लाजको मर्नु, मैले जातीय कुरा गर्ने त मलाई त्यति इच्छा लाग्दैन। त फटा बाहुनहरू, यो 2-3 दर्जन बाहुनहरू, यस्तो फटा जात रहेछ यो बाहुन भन्ने, त्यो जातीय हिसाबले भनेको होइन है, म यो 2-3 जना बाहुनहरूका कारणले देश बर्बाद भयो। त्यो बाहुन भनेको त्यो प्रवृत्ति रहेछ, त्यो गुरुङभित्र पनि छ त्यो प्रवृत्ति, मगरभित्र, राईभित्र, लिम्बूभित्र, त्यो छेत्री भन्नेसँग, त्यो मधेसी, पहाडी सबैसँग त्यो प्रवृत्ति छ। त्यो बाहुन प्रवृत्ति भने चोर प्रवृत्ति, ठग प्रवृत्ति, बेइमान प्रवृत्ति, र मुख्य त्यसको नेतृत्व चाहिँ यो प्रवृत्तिको नेतृत्व चाहिँ 1-2 दर्जन बाहुनहरूले गरेका छ, बदमास बाहुनहरूले है, धर्मछाडा बाहुनहरू, आफ्नो संस्कृति सभ्यता केही पनि नमान्ने, विदेशीको के हो के हो चाहिँदो नचाहिँदो होली वाइन के के खाइदिने, विदेशीका धर्म प्रचारकको रूपमा चाहिँ नदेखिने गरिकन काम गर्ने, यो 1-2 दर्जन बाहुनहरूले राज्यको सम्पूर्ण रूपमा अस्तित्व सङ्कटमा पार्ने काम यिनीहरूले गरेका छन्। त्यसको नेतृत्वदायी भूमिकामा चाहिँ यो बाहुनहरू नै छ। जो नै लाउँछ यी फटाहरूले, फटा बाहुनले चाहिँ लाउँदैन होला। अचम्मको कुरा, मैले अस्ति कहाँ त्यो एउटा सानो मिटिङमा छलफलमा बसेका थियौँ त्यहाँ। अब चिनियाहरूले त जनै लाउँदैन, त नेपालका बाहुनहरूलाई, नेपालीहरूलाई लाउने जनै पनि त्यो चिनले बनाइदिँदो रहेछ। नेपालीको बुद्धि, नेपालीको राजनीतिक चिन्तन चेतना, राष्ट्रप्रतिको प्रेम, आफ्नो राष्ट्र बलियो बनाउनका निमित्त कुनै माइकालाल त्यो कुनै शासकले मात्रै गर्ने काम त होइन नि त। आम दुनियाँमा पनि त्यो खालको जागरण आउनु पर्यो, त्यो खालको देशप्रेम जागृत भएर आउनु पर्यो। आफ्नो विधि व्यवस्था बलियो बनाउनका निमित्त अरूका देशमा गएर मात्रै हामी त्यो सक्छौँ, यहाँभित्र सक्दैनौँ भन्ने किन त्यस्तो भन्नुपर्ने किन? यहीँभित्र चाहिँ युवाहरूले हामीलाई ले जमिन छैन हामीलाई गरेर खान्छौँ, जमिन दे, पैसा छैन पैसा दे, हामी काम गर्छौँ, त्यो तिर्छौँ हामी राज्यको ऋण। तर हाम्रो भएको विधि व्यवस्था बिगारेर कुनै साउलाई कसैलाई बुझाएर हामी देश अर्काको देशमा हामी जाँदैनौँ, यही देश बनाउँछौँ, यही देशमा बस्छौँ भनेर 10-20 हजार 50,000 युवा एक ठाउँमा उभिएको भए परिवर्तन हुँदो हो नि। नेपाली काङ्ग्रेस जिन्दाबाद, माओवादी जिन्दाबाद, एमाले जिन्दाबाद, राजावादी जिन्दाबाद, सब यो खाओवादी तत्त्वहरू कसैले पनि यो मुलुक बलियो बनाउनु पर्छ भनेर है देश त्याग्दैन, यही देशमा केही गर्ने। ल ले अब व्यवस्थाको नाम लोकतन्त्र, अनि हामीले चाहिँ देश छोड्नुपर्ने, अनि तिमीहरूले चाहिँ मनपरी गर्ने, कहिले जनयुद्ध भनेर लडाउने, कहिले प्रजातन्त्र भनेर लड्ने, कहिले गणतन्त्र भनेर लडाउने, तिमीहरू मरुन्जेलसम्म शासनमा बसेर खाने मुठीभर ठालु नेताहरू र मुठीभर कार्यकर्ताहरूले मस्ती गर्ने, अरू बाँकी दुनियाँले हेरे हेरे देश छोड्नुपर्ने या त गुन्डा आवारा चाहिँ बन्नुपर्ने, तिमीहरूका झोला बोकेर हिँडेपछि मात्र बाँच्न पाइने, नभए बाँच्न यस्तो यो तल्लो खालको यो निच प्रकारको जीवन बाँच्न हामी तयार छैनौँ, हुँदैन त्यस्तो भनेर कुनै पार्टीको पछाडि लागेको तिग्रेले भन्दैन त त्यो कुरा त होइन। तिग्रेहरू कति त कहाँ कहाँ त्यो नेताले कहाँ कहाँबाट पैसा खान्छ त्यो पत्ता लगाउँछ र अनि त्यहाँ त्यहाँबाट विदेशीका दूतावासमा गएर पैसा माग्छ। यो पछिल्लो समयको तिग्रेहरू त्यस्तो भयो। अब त्यस्तो लम्पट मर्न लाग्या चाहिँ तथाकथित नेताहरूलाई काँधमा बोकेर नाच्ने अनि एक छाक मिठो खाना र एक सरो कपडा लाउनका निमित्त दलाल भन्ने, दास भन्ने, कमैया भन्ने जो प्रवृत्ति छ आजका नेपाली युवाहरूको, म सबैको भन्दैन, एउटा त्यस्तो वर्ग छ जसले यो 30 वर्षसम्म यिनीहरूलाई काँध हाल्यो, त्यो पनि 60 वर्ष भइसक्यो, 30 वर्षको 46को युवा है, अहिले त्यो 50 वर्ष भइसक्यो। अब त्यस्तो लम्पटले अहिले राज्यको राजनीतिक स्थितिविधि व्यवस्थामा त्यसले दोहन गरिराखेको छ। कस्ता मान्छेहरू आएर संसदमा बसिराखेका छन्, लेखिदिएको पेपर पनि पढ्न जान्दैन, त्यहाँ के बोल्ने हो के नबोल्ने हो केही टुङ्गो छैन, थाहा छैन। यो भाँडहरूको राज्य व्यवस्थालाई लोकतन्त्र भन्ने जो गरिएको छ यसप्रति मेरो चरम भित्रैदेखि चाहिँ घृणा छ मलाई यिनीहरूप्रति। मानिस बस्ने देशमा शासक अनुशासित हुन्छ, मर्यादित हुन्छ, के बोल्ने के नबोल्ने, कहाँ बोल्ने कहाँ नबोल्ने, कस्तो ठाउँमा कस्तो भाषा प्रयोग गर्ने भन्ने हुन्छ। यो अनुशासनविहीनहरूको व्यवस्था हो। यो लोकतन्त्र वास्तवमा यस्तो हुँदैन। लोकतन्त्र भनेको त अनुशासित राष्ट्र र समाजमा नभई नहुने एउटा राज्य सञ्चालनको, समाज सञ्चालनको एउटा विधि हो त्यो। लोकतन्त्र भनेको छ जे मन लाग्यो त्यही गरेको छ। लोकतन्त्र भनेको छ विदेशीको दलाल बनाएको छ। लोकतन्त्र भनेको छ विदेशीका देशमा बसेर आफ्नो देशका विरुद्ध लडेको छ, आफ्नै दुनियाँसँग लडेको छ, लडाएको छ। यो त पापीहरूको काम हो नि। त्यसो भने यी पार्टीका नेताहरूले यो देशलाई बलियो बन्न दिँदैनन् र नेपालमा शान्ति र राजनीतिक स्थायित्व पनि दल रहन्जेलसम्म, यी पार्टी रहन्जेलसम्म चाहिँ हुँदैन। अब यो त आजको धरातली यथार्थ हो, यो मैले कुनै काल्पनिक कुरा गरेको होइन, जे भोगिराखेका छौँ हामीले त्यही कुरा मैले उजागर गरेको हो। आजलाई यति कुरा गर्छु, अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।